तर अर्थतन्त्र अहिले गम्भीर सङ्कटको मोडमा पुगेको विषय सर्वत्र चर्चा भइरहँदा पनि सरकार चाहिँ सन्चो मानेर बसिरहेको छ। अर्थ मन्त्रालयले लिनुपर्ने कतिपय पहल कदमी नलिएको कारण राष्ट्र ब्याङ्कले ढिलै भए पनि आफ्नो तर्फबाट पहल कदमी लिन थाल्यो। तर आफ्नो कमजोरी ढाकछोप गर्न अर्थ मन्त्रालयको असफलताको दोष अघिल्लो सरकार र राष्ट्र ब्याङ्कको गभर्नरमाथि पोख्ने काम भइरहेको छ। गठबन्धन सरकार आएपछि के के भयो त मुलुकको अर्थतन्त्रमा? केही सूचकहरूको म कुरा गर्छु। मूल्यवृद्धिको कुरा अघि पूर्व अर्थमन्त्रीजीले भनिसक्नुभयो। अहिले खास गरिकन खाद्य वस्तुहरूको चाहिँ असाध्यै धेरै मूल्य वृद्धि भएको छ। यातायातको साधनको, यातायात सेवाको मूल्य वृद्धि भएको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ र यो यसरी यो मूल्य वृद्धिको कारणले ढुवानी, आवागमन, यातायात सेवाको लागतको अतिरिक्त उपभोग्य वस्तुको मूल्य चाहिँ अचाकली बढ्न गई सर्वसाधारणको जनजीवन चाहिँ कष्टमय बन्न पुगेको छ। अब मूल्य अनुगमन गर्ने त पार्टी नै भएन, लामो समय आपूर्ति मन्त्री नै भएन। त्यो सरकार गठन भएको 9 महिनामा पुग्न लाग्दा बल्ल एउटा मन्त्री नियुक्त भएको र सरकारले बजार छाडा छोड्दाखेरि र सरकारले लिएका गलत आर्थिक नीतिकै कारण सम्पूर्ण निर्माण सामग्रीहरूको मूल्य अस्वाभाविक रूपमा बढेको छ। यसले सार्वजनिक र निजी क्षेत्रको निर्माणको लागत बढ्दैछ, सरकारको पुँजीगत खर्चको पनि लागत बढ्ने सम्भावना छ र सरकारले यसलाई नियन्त्रण गर्ने, बजार अनुगमन गर्ने सिन्कोसम्म भाँचेको छैन। र आम जनतामा अहिले बोलचालको भाषामा हामी श्रीलङ्का त हुँदैनौँ त्यही कुराहरू जहिले पनि सुन्नमा पाइन्छ र हामीले पनि त्यही कुरालाई बढी रेस्पोन्स गर्नुपर्ने भइरहेको छ। बाह्य क्षेत्रको असन्तुलन चाहिँ सङ्कटग्रस्त दिशातर्फ जाँदैछ। 8 महिनामा करिब 15 खर्बको आयात भइसकेको मुलुकले यो प्रवृत्ति कायम रहने हो भने वर्षभरिमा 22 खर्ब जतिको आयात हुन्छ। 2 खर्ब जतिको निर्यात भयो भने 20 खर्ब त व्यापार घाटै हुन्छ। त्यो व्यापार घाटा धान्नलाई हाम्रो चाहिँ अरू किसिमका स्रोतहरूले नपुग्ने हुँदाखेरि सम्भवतः हाम्रो व्यापार घाटा चाहिँ झन्डै झन्डै त्यो 20 खर्ब भनेको चाहिँ हाम्रो कुल गार्हस्थ उत्पादनको 45% हुने स्थिति मैले देखिरहेको छु। त्यो भनेको सर्वथा बढी हो। अब चालु खाता घाटा भनेको बाह्य चालु कारोबारमा व्यापारको हाम्रो आम्दानी र खर्च, रेमिटेन्स, विदेशी सहायता, पर्यटन लगायतका क्षेत्रहरू र सेवा क्षेत्रहरूको आम्दानी र खर्चको विवरण हो। त्यो सहायतामा अनुदान मात्रै हो। त्यो रकम हाम्रो चाहिँ हाम्रो खर्चभन्दा आम्दानी कम भएको कारणले 4 खर्बको चालु खाता घाटा हुँदैछ, भइसकेको छ र त्यो घाटा वर्षभरिमा कुल गार्हस्थ उत्पादनको 10% भन्दा माथि हुन्छ। विश्वमा आर्थिक सङ्कट भएका, वित्तीय सङ्कट भएका मुलुकहरूको स्थिति हेर्ने हो भने 8% त्यो चालु खाता घाटा कुल गार्हस्थ उत्पादनको 8% माथि जाँदा खतराको घन्टी बज्ने गरेका हुन्। त्यही खतराको घन्टी अहिले हामीमाथि बजिरहेको छ। त्यसैले हामी अहिले सङ्कट उन्मुख भनिरहेका छौँ। अब भुक्तानी सन्तुलनको स्थिति अघिल्लो आर्थिक वर्षको अन्त्यमा झिनै भए पनि भुक्तान सन्तुलनमा थियो। मौद्रिक नीति समयमै ल्याएको र भुक्तानी सन्तुलनलाई सुदृढ गर्ने काम सरकारले आउन र चाहिँ प्रयत्न गरेको भए त्यो सुधारिएर अझ माथि हुँदै जान्थ्यो। तर बजेटै नल्याउने, त्यसपछि मौद्रिक नीति ल्याउन पनि नदिने, त्यो कारणले समयमै कदम चाल्न नपाउँदाखेरि भुक्तानी असन्तुलन बढ्दै गयो र बढ्दै बढ्दै अहिले 4 खर्ब पुगेको छ। र अब यही प्रकारले सुधार नगर्ने हो भने भुक्तानी अहिले 260 अर्ब पुगेको अनुमान छ र 4 खर्ब पुग्ने चाहिँ अहिलेको स्थिति देखिराखेको छ। ब्याङ्किङ प्रणालीमा तरलताको समस्या हामी भन्छौँ, अधिक कर्जा प्रवाहको समस्या भन्छौँ, कोही कोही ब्याङ्कबाट पैसा हरायो भन्छौँ, विभिन्न कथा भन्छौँ। तर ब्याङ्किङ प्रणालीमा अहिले लगानी योग्य रकम छैन। आजको स्थिति भनेको त्यही नै हो। त्यो किन यस्तो भयो त भन्दाखेरि पहिलो कुरा ब्याङ्किङ प्रणालीबाट पैसा कहाँबाट हराउँछ? राजस्व चुहावटबाट। तस्करीको पैसा ब्याङ्कमा आउने कुरै भएन, भ्रष्टाचारको पैसा त्यहाँ आउने कुरै भएन, कमिसन तन्त्रको पैसा त्यहाँ आउने कुरै भएन र घर जग्गाको कारोबारमा मूल्य वृद्धि हुँदै जाँदाखेरि त्यसअनुसारको कारोबार नहुँदा र त्यो बिक्री गरेर अवैध रूपमा पुँजी पलायन गर्ने स्थितिसम्म बनिरहँदा पैसा त हराउने भयो। अहिलेका आधुनिक प्रविधिमा आधारित वित्तीय कारोबारहरू क्रिप्टो करेन्सीदेखि लिएर हाइपर फन्डदेखि सबै किसिमका डिजिटल एसेटहरूमा लगानी गर्ने प्रवृत्ति, त्यसलाई राज्यका सबै निकायले ध्यान दिएर हेर्नु पर्थ्यो। त्यो नहेर्दाखेरि पैसा हराउने भयो, कर्जा प्रवाह बढिरहने तर बाहिर गएको कर्जा फर्केर आउने स्थिति नहुने र त्यसमा पनि सरकार प्रायोजित व्यापार विचलन, अघि पूर्व अर्थमन्त्रीज्यूहरूले भनिसक्नुभयो, नचाहिने चिजको आयात गर्ने, एलसी खोलेर अनि त्यसपछि अवैध बाटोबाट अर्को मुलुकमा पठाउने र पैसा हराउने, यसरी पैसा हराउने खेलमा सरकार लागेको कारणले ब्याङ्किङ प्रणालीमा पैसा आएन। त्यसपछि अब पैसा आउने भन्दा जाने बढी भएपछि तरलताको सङ्कट आएको हामीले चाहिँ भनेका छौँ। सरकारको वित्त व्यवस्थामा चाहिँ सरकारी वित्त प्रणाली अनिश्चय र अन्यलमा फसेको छ। बजेटमा खेल्न खोज्दा विकास कार्यक्रम अघि बढाउने 2-3 महिनाको समय यसै गुज्रिएको छ। महिनाको 10%ले पुँजीगत खर्च गर्ने जस्ता उटपट्याङ वक्तव्यबाजी गर्ने सरकारले 9 महिना बित्न लाग्दा पनि 26% भन्दा बढी पुँजीगत खर्च गर्न सकेका छैन। चालु खर्चको कुरा त मैले अघि भनिहालेँ। प्रदेशको वित्त स्थिति पनि त्यस्तै निराशाजनक छ। गठबन्धन टिकाउन सङ्घदेखि प्रदेशसम्म अनावश्यक संरचनाहरू निर्माण गरिएका छन्। प्रदेशकामा मन्त्रालयहरूको सङ्ख्या सङ्घकै हाराहारीमा पुर्याइएको छ। यसले प्रदेशको विकासमा लगाउनु पर्ने बजेट तलब, भत्ता, घोडा गाडी आदिमा खर्च हुन थालेको छ। मन्त्रालय विस्तार, मन्त्री नियुक्तिमा आपसी विवाद, बजेट व्यवस्थापनमा ढिलाइ, गठबन्धन बीच सत्ताको र राज्य स्रोतको लाभको हानाथाप र तानातान, यस्ता कारणले प्रदेशको विकास ठप्प भएको छ। अहिले प्रदेशमा अहिलेसम्म पनि वार्षिक बजेट 25% पनि खर्च हुन नसकेको स्थिति छ। अब सरकारी सेवा प्रवाह गर्ने संस्थानहरू पनि अस्तव्यस्त छन्। भागबण्डाको राजनीतिमा रमाइरहेको यो सरकारले लोड सेडिङको अवगाल भोग्नुपर्ने डरले प्रतिदिन करोडौँ घाटा सहेर विद्युत व्यापार गरिरहेको छ। अहिले प्राधिकरणले विद्युत भार कटौती गर्नुपर्ने बाध्यात्मक अवस्थालाई छलछामबाट टार्न भारतबाट महसुल दर नेपालको महसुल दरभन्दा 3 गुणा बढी दरले अत्यन्त महँगोमा बिजुली किनिरहेको छ। संस्था घाटामा गइरहेको विवरण आइरहेको बेला यसका जिम्मेवार व्यक्ति नाफा भएको दाबी गरिरहेका छन्। समयक्रममा यो पनि हेरौँला। नेपाल आयल निगमले गठबन्धनको समयको 9 महिनामा नै 35 अर्ब घाटा बेहोरिसकेको छ। हिजोको सरकारले कायम गरिदिएको र सञ्चय गरेको जगेडा कोषको रकम 15 अर्ब अब रित्तिएको छ। नेपाल वायु सेवा निगमको स्थिति अझ चिन्ताजनक छ। निगम सुधार गर्न अघिल्लो सरकारले चालेका कदमलाई यस सरकारले रोकेको छ। व्यवस्थापनको हचुवा फेरबदल, जथाभावी नयाँ भर्ना र आन्तरिक व्यवस्थापनको कारण निगम धान्नै नसक्ने वित्तीय बोझतर्फ अगाडि बढ्दैछ र सरकारका आर्थिक नीतिहरू असङ्गतिपूर्ण हुँदै गएका छन्। खास गरी यो गठबन्धन सरकारमा सहभागी दलहरूबीच समग्र आर्थिक नीति, द्विपक्षीय तथा बहुपक्षीय सहायता परिचालन, अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका जस्ता आधारभूत विकासका अवधारणामा नै विरोधाभास रहेको तथ्य त सडकमा नै छताछुल्ल भइसकेका छन्। गठबन्धन जोगाउने बाहेक कुनै सोच नभएको सरकारले समग्र विकासको लागि पुँजी बजारको विकास, दात्री निकायको सहयोग, निजी क्षेत्रको स्रोत र क्षमताको परिचालन र आर्थिक क्षेत्रमा संरचनात्मक सुधारमा ध्यान दिने त अपेक्षा गर्ने स्थिति नै रहेन। अन्तर्राष्ट्रिय संस्थाको सहयोग स्वीकार गर्नेमा होस् या व्यावसायिक वातावरण सुधार गर्दै निजी क्षेत्रको लगानी बढाउने विषयमा होस्, सरकारका सहभागी दलहरूमा रहेको फरक फरक दृष्टिकोणका कारणले निजी क्षेत्र, दात्री निकाय र कर्मचारी तन्त्रदेखि नागरिक समाजसम्ममा नैराश्य फैलिएको छ। सरकार विकास साझेदारको विश्वास गुमाउँदैछ। सरकारले आफ्नो साख गुमाएको छ। आफैले हस्ताक्षर गरेको सम्झौतामा देउवा सरकार आफ्नो सत्ता साझेदारलाई आश्वस्त पार्न नसक्दा सरकारमा सहभागी दलहरूले नै एकातिर सडकमा विध्वंस र जनधनको क्षति हुने प्रकारको विरोधमा संलग्न हुने र अर्कातिर संसदमा एमसीसी पारित गर्ने जस्ता जगहँसाइका काम गरे। यसले सम्पूर्ण नेपाली जनता र नेपाललाई सहयोग गर्ने दात्री निकायमा संशय र अविश्वासको वातावरण सिर्जना भएको छ। यसबीचमा मित्र राष्ट्र र दात्री निकायको बारेमा गरिएका अनर्गल टीका टिप्पणी, सडकमा आफ्नै कार्यकर्ता उतारेर गरिएका तोडफोड र विध्वंसका घटनाले नेपालको अन्तर्राष्ट्रिय छवि मात्र बिग्रिएन, दात्री निकायको सदाशयता समेत घटेको छ।
यसबारेमा दात्री निकायको सहायताको कुरा पूर्व अर्थमन्त्रीजीले भनिरहनु भएको छ। र मित्र राष्ट्र चीनको परराष्ट्र मन्त्रीको भ्रमणको बेला बीआरआई सहयोग अन्तर्गतका परियोजनाहरू अघि बढाउने अवसर यस सरकारले गुमाएको छ। नेकपा एमालेको सरकार हुँदा बीआरआईसँग सम्बन्धित एक दर्जन जति आयोजनाहरू सहयोगको लागि अघि बढाइएको थियो, त्यसमा एमओयु हुने स्थितिमा अघि बढेको थियो, तर यो सरकारले त्यसलाई अघि बढाउनु पर्ने कुनै आवश्यकतै देखेन। अब अर्थप्रणाली गलत र अदृश्य तत्त्वको हातमा गएको भन्ने हाम्रो पार्टीको भनाइ छ। खास गरी भूमाफिया, काला तस्करी र तस्करहरूको चङ्गलमा चाहिँ अर्थतन्त्र फसेको छ। सरकार औपचारिक व्यापार बढाउनभन्दा अनधिकृत व्यापारलाई प्रोत्साहन दिँदै देशको बाह्य क्षेत्र कारोबारलाई ध्वस्त पार्न उद्यत छ। सरी, होइन, छैन। यो अघि यो सुपारीको कुरा आयो कि आइप्याडै खस्दो रहेछ, किन हो? अहिले यो अघिल्लो वर्षको भन्दा सयौँ गुणा बढी सुपारी, केराउ, सुनचाँदी जस्ता वस्तुको आयात गरी व्यापार गराउने सरकारले राखेको देखिन्छ। व्यापारमा विचलन बढ्दै गएको छ। हुन्डीको कथा योसँग पनि जोडिन्छ। विदेशी मुद्रा सटैमा अनौपचारिक क्षेत्रमा चलेको बट्टादरबाट नै हुन्डी बढेको कुरा स्पष्ट हुन्छ। वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बारेमा पूर्व अर्थमन्त्रीजीले बताइहाल्नु भएको छ। त्यसको बावजुद पनि यदि विदेशी मुद्रा ब्याङ्किङ च्यानलबाट आउँदैन भने अनौपचारिक कारोबार र हुन्डीको कारोबार फस्टाएको कुरा त स्वतः बुझ्न सकिन्छ। अनि अर्थमन्त्रीले सिरानीमुनिको पैसा झिक्छु भने जस्तो विवादास्पद अभिव्यक्ति, सरकारका पछिल्ला नियुक्ति निर्णय र छद्म गतिविधि हेर्दा अर्थतन्त्र अरू सङ्कटमा धकेलिएको हो कि भन्ने सङ्केत मिल्छ। सिरानीमुनि पैसा छन् भने झिक्नु पर्यो, तर बजारमा यसले अफवाह फैलाएको छ। सरकारले अमौद्रीकरण त गर्दैन, डिमोनेटाइजेसन त गर्दैन भनेर हामीलाई सोध्छन्। मैले भनेको छु, सरकारले गर्ने भए हल्ला किन गर्थ्यो होला र, तर आतङ्क मात्रै फैलाउने कामहरू अहिले भइरहेको छ भन्छु। यस्ता कुराहरू, यस्ता हल्काफुल्का कुरा गरेर सरकारले अर्थतन्त्रलाई, व्यवसायलाई त्रसित या शङ्काको घेरामा या अन्यलमा फसाउनु हुँदैन भन्ने हाम्रो पार्टीको दृष्टिकोण हो। अब कर्मचारी तन्त्रलाई निहित स्वार्थ अनुरूप हिँडाई चुनाव खर्च उठाउन सरकार लागि परेको छ। योग्यता, क्षमता र विशेषज्ञता भएका कर्मचारीलाई एकातिर थन्क्याइएको छ र आसेपासे र सेटिङमा चल्न सक्नेलाई पाएक पर्ने ठाउँमा सरुवा गर्ने र त्यसबाट अनधिकृत लाभ लिने कुरामा यो गठबन्धन तल्लीन छ। यसकारण पनि व्यावसायिक क्षेत्रको सरकारमाथिको विश्वास गुम्दैछ। खास गरी निजी क्षेत्र यो सरकारबाट निराश छ। बजेटलाई दुरुपयोग गरी निहित स्वार्थ केन्द्रित नीतिगत भ्रष्टाचार गरिएको छ। यो कुरा पहिले पनि आइसकेको छ। प्रतिस्थापन बजेट मार्फत बजेटमा गरिएका गडबडीको बारेमा हाम्रो धारणा त सार्वजनिक भइसकेको छ। अर्थतन्त्र डुब्ने खतरा छ भन्ने विषय उतिखेर हामीले सार्वजनिक गरेकै हौँ। राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण जस्ता निकायको आफू अनुकूल परिचालन गरी इमान्दार व्यवसायीहरूलाई आतङ्कित पनि गरिएको छ। सरकारी निकाय बीच नै समन्वय छैन। अर्थ मन्त्रालय, राष्ट्र बैङ्क, राष्ट्रिय योजना आयोग, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय जस्ता आर्थिक क्षेत्रसँग सम्बन्धित निकायको समन्वय नहुँदा निजी क्षेत्रले सुधारको आश गर्न छोडेको छ। सर्वत्र नैराश्य फैलिँदै देशले श्रीलङ्काको बाटो समातेको त होइन भन्ने सन्तास फैलिएको छ। सम्पूर्ण निजी क्षेत्र र विकासका सबै साझेदारहरूलाई विश्वासमा लिँदै सङ्कट उन्मुख आर्थिक व्यवस्थालाई सामान्य अवस्थामा ल्याउन सरकार पूर्ण असफल भएको छ। सम्पत्ति शुद्धिकरणको चपेटोमा सरकार छ। अघि पूर्व अर्थमन्त्रीज्यूले त्यसको अलिकति विवरण दिनुभयो। हामी झन्डै झन्डै अनुगमनमा परिसकेको र झन्डै झन्डै कालो सूचीमा पर्ने अवस्थामा बहुत मेहनत गरेर कानुन निर्माण गरेर मुलुकलाई बचाएर अहिलेको सम्मको स्थितिमा ल्याएकौँ र त्यतिखेर हामीले कानुनहरू बनायौँ, त्यसको परिपालना गराउने कुरामा प्रयासहरू भइरहेको छन्। त्यसमा सरकारले चाहिँ थप कामहरू गर्दै जानुपर्नेमा सम्पत्ति शुद्धिकरण गर्ने काममा चाहिँ सरकार उल्टो बाटोमा हिँड्दैछ। कोभिडको कारणले रोकिएको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर्राष्ट्रिय मूल्याङ्कन चलिरहेको छ। नेपालको पनि प्रगति मूल्याङ्कन छिटै हुनेवाला छ। यस बेला कानुनी व्यवस्थामा सारभूत परिवर्तन गर्नु आवश्यक छ। त्यसलाई सम्बोधन गर्न नेपालमा राष्ट्रिय मूल्याङ्कन तयार गरी हाम्रै सरकारको पालामा मन्त्री परिषदमा पुर्याइ पनि सकिएको हो। त्यसलाई यो गठबन्धन सरकारले अघि बढाएको छैन।
स्रोत नखोलेको सम्पत्ति चोख्याउने प्रयास रोक्नुपर्नेमा त्यस्तो सम्पत्ति भित्र्याउने र त्यस्तो पुँजी लगानी हुने व्यवसायलाई छुट दिने जस्ता निर्णय मार्फत गठबन्धन सरकार आफै त्यस दिशातर्फ उद्धत भएको देखिन्छ। यसले सन् 2022 को अन्त्यसम्ममा हुने अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय मूल्याङ्कनमा देशलाई नै अप्ठ्यारो पर्न सक्छ। यसको पछिल्लो उदाहरण विदेशबाट अनधिकृत रूपमा आएको रकम छुटाउन अर्थमन्त्री स्वयंले राष्ट्र ब्याङ्कलाई दिएको दबाव सम्बन्धी घटनाबाट पनि छर्लङ्ग हुँदै जान्छ। यसरी सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सरकारको प्रतिबद्धता र कार्यान्वयन फितलो हुन थालेको कारण नेपाल अन्तर्राष्ट्रिय अनुगमनमा पर्ने जोखिम बढेर गएको छ। यो भनेको अनुगमनमा पर्नु भनेको मोटामोटी कालो सूची ग्रे हुँदै कालो सूचीतिर जाने बाटो हो। आर्थिक वृद्धिको कुरा पूर्व अर्थमन्त्रीज्यूले भनिसक्नु भएको छ, यसलाई मैले स्किप गरेँ र अहिले एडिबीको प्रोजेक्सनमा 4% भन्दा कम आर्थिक वृद्धि हुने भनिएको छ। तथ्याङ्क विभागले छिटै नै तथ्याङ्क निकाल्ला। सरकारले दाबी गरे जस्तो 7% भयो भने त हामी पनि ताली पिटाउँला, तर नहुने कुराको डिङ्गा पिटेको रहेछ भने त्यो बेला फेरि प्रेसमा हामी भेट हुने नै छौँ, त्यो बेला यसमा थप कुराहरू गरौँला। तर अहिले चाहिँ वृद्धि होइन, देशको अर्थतन्त्र नै धराशायी हुने हो कि भन्ने चिन्ता बढेर गएको छ। सरकार संरक्षित तस्करी, कालोबजारी, आवश्यक उपयोगका वस्तुको अस्वाभाविक मूल्यवृद्धि, चुलिँदो व्यापार तथा भुक्तानी सन्तुलन घाटा, सीमित उद्योगी व्यापारीको हितमा राज्य तथा व्यापार नीतिको प्रयोग र चुलिँदो आर्थिक सङ्कटप्रति अर्थमन्त्रीको व्यवस्था र अज्ञानता कारण समेत आम लगानीकर्ता, उद्योग व्यवसायीदेखि सर्वसाधारण उपभोक्ता सबैले यो सरकारप्रति कुनै आशा भरोसा राख्न सकेका छैनन्। यो सरकार सङ्कट उन्मुख अर्थतन्त्रलाई बचाउने गठबन्धन जोगाउने र सत्ताको दुरुपयोग गरी निहित स्वार्थ पूर्ति गर्नेमा तल्लीन छ। गभर्नरमाथिको निन्दनीय कारवाही पूर्व अर्थमन्त्रीज्यूहरूले यसमा राखिसक्नु भएको छ कुरा, म यसलाई पढ्छु मात्रै। गभर्नरमाथिको पूर्वाग्रही कारवाही गैर कानुनी हुने रहेछ भन्नेमा काङ्ग्रेसले कहिले पनि चेतेन। तपाईँलाई थाहै छ, दुईटा गभर्नरहरू यसै गरी कारवाहीमा गरिएको थियो र उहाँहरू इज्जत साथ अदालतको निर्णयबाट फर्केर आउनुभएको छ। 2058 सालको नेपाल राष्ट्र ब्याङ्कको ऐनपछि केन्द्रीय ब्याङ्कको गभर्नरलाई स्वायत्त मात्रै होइन जिम्मेवार पनि बनाइएको छ र त्यो जिम्मेवार निकायलाई को गभर्नरले निकै ठुलो अक्षम्य अपराध नगरुन्जेल उसलाई कुनै कारवाही हुने स्थिति रहँदैन र गम्भीर अपराध गरेको रहेछ भने पनि त्यो कुरा कानुनसम्म ढङ्गले अघि बढ्नुपर्छ र कुनै आग्रहले यस्तो कुराहरू गर्न पाइँदैन। त्यो कुरा हामीले यहाँ साङ्केतिक रूपमा भन्न खोजेका छौँ। काङ्ग्रेसको नेतृत्वमा सरकार रहेको बेला राष्ट्र ब्याङ्कको गभर्नरलाई हटाउने प्रयास भएको र केन्द्रीय ब्याङ्क नेतृत्वविहीन भएको बेला अर्थतन्त्र कसरी सङ्कटमय भएको थियो, नोट छाप्ने कुरामा झन्डै झन्डै हामी सङ्कटमा परेका थियौँ। हामीसँग दुईवटा मात्रै अप्सन थियो। एउटा अप्सन थियो तत्कालीन राजा ज्ञानेन्द्रको श्रीपेच भएको नोट हामीसँग थिए या हामीसँग भारु मुद्रा थिए। त्यो बेला सरकारले श्रीपेच भएका नोट हटाउनु भनिसकेका थियो, ढुकुटीमा नयाँ नोट थिएनन् अनि हामीले बाध्य भएर फेरि क्याबिनेटको निर्णय भएर त्यही श्रीपेच भएका नोटलाई एक वर्ष थपेर चलाउनु परेको स्थिति थियो। त्यस्तो स्थिति फेरि नहोस् भन्ने कुरा चाहिँ हामी सरकारलाई सजग गराउन चाहन्छौँ। गठबन्धन सरकारले आफ्नो देश आर्थिक सङ्कटको अवस्थामा रहँदा सरकारले सबै सरकारवाला निकायसँग समन्वय गरी सहकार्य गर्ने र अर्थतन्त्र जोगाउनेतिर लाग्नुपर्ने थियो। तर यो सरकारले आफ्नो नालायकीपना छोप्न नेपाल राष्ट्र ब्याङ्कको गभर्नरलाई निलम्बन गरेको छ। सरकारले यो प्रायोजित रूपमा गभर्नरमाथि सुरु गरेको कारबाही आपत्तिजनक मात्र नभई निन्दनीय समेत छ। अराजक अर्थमन्त्रीको दबावमा प्रधानमन्त्रीले सर्वथा गलत नीति लिए, निर्णय लिए। वित्तीय अपचलनको मतियार हुन नपाएको, नियत स्वार्थ समूहको व्यावसायिक स्वार्थ पूरा गर्न नपाएको, अर्थतन्त्र सम्हाल्न नसकेको र अर्थमन्त्री फेर्नुपर्छ भन्ने चर्चा सत्ता गठबन्धन भित्रैबाट समेत उठिरहेको बेला अर्थमन्त्रीकै दबावमा आफ्नो असफलता ढाक्न गभर्नरलाई कारवाही गरिएकोमा कुनै शङ्का छैन। अघिल्लो सरकारबाट नियुक्त भएकै कारणले व्यावसायिक रूपमा दक्ष र इमान्दार राष्ट्र सेवकहरूलाई यो सरकारको कोपभाजन हुनु परेका दर्जनौँ घटनाहरू छन्। गठबन्धन सरकारले अत्यन्त गैर जिम्मेवार ढङ्गले अहिले आर्थिक अर्थतन्त्रमाथि खेलवाड गरिरहेको छ। यसो गरेर गठबन्धनले आर्थिक स्थायित्व, विकास र सुशासन विरोधी आफ्नो सक्कली रूप देखाएको छ। यति भनेर मैले यो प्रेस विज्ञप्तिलाई केही व्याख्या र केही संक्षिप्त रूपमा यहाँहरू समक्ष प्रस्तुत गरेँ। यहाँहरूका केही जिज्ञासा भए हामी संयुक्त रूपमा त्यसलाई सम्बोधन गर्ने नै छौँ। धन्यवाद।
है, हुन्छ, हस्, धन्यवाद डाक्टर खतिवडा। हामीले तीन तीनजना भूतपूर्व अर्थमन्त्रीज्यूहरूका भनाइहरू पनि सुन्यौँ। पार्टीका तर्फबाट उहाँहरूले जारी गर्नुभएको वक्तव्य पनि साथीहरूको हातमा पुगेको छ। मलाई लाग्छ साथीहरूका धेरैजसो जिज्ञासाहरू यसमा सम्बोधन भएकै छन्। तथापि पत्रकार सम्मेलन भएको हुनाले केही साथीहरूको आफ्ना जिज्ञासाहरू छन् भने कसलाई सोध्न चाहनुहुन्छ? कमरेड सुरेन्द्र पाण्डे त यहाँबाट अर्को कार्यक्रमको लागि बिदा भइसक्नु भएको छ। हामीसँग दुईजना भूतपूर्व अर्थमन्त्री र दुईजना योजना आयोगका भूतपूर्व उपाध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ। यहाँ कसलाई आफ्नो जिज्ञासा सोध्न चाहनुहुन्छ, यो फ्लोर ओपन भएको जानकारी गराउँछु। चेतनजी, कृपया माइक साथीहरूलाई पुर्याइदिनु होला। को
म बालकृष्ण गेवाली, नागरिक दैनिकमा काम गर्छु र आर्थिक रिपोर्टरको रूपमा लगभग 20 वर्ष काम गरेको छु। अब तीनजना अर्थमन्त्रीले सरस्वती चाहिँ अहिलेको आर्थिक अवस्थाबारे र पार्टी अहिलेको वर्तमान गठबन्धन सरकारले लिएको नीति लगायतका विषयमा बोल्नुभयो। कतिपय तथ्याङ्क मेरो नजरमा गलत छन्, त्यो मलाई लाग्छ पार्टीको हिसाबले बोल्नुभएको होला। धेरै जसो चाहिँ सकारात्मक र तथ्यपरक देखेको छु। मेरो एउटा जिज्ञासा विष्णु पौडेलजीलाई छ। मैले किन त्यसो भने भने उहाँ चाहिँ पार्टीमा बढी चाहिँ पार्टीकै नेता भनौँ न, युवराज सरभन्दा उहाँ चाहिँ बढी भनेर। अब बजारमा अहिले के एउटा चर्चा छ भने बन्दुके अर्थमन्त्रीलाई, के अरे बन्दुके व्यक्तिलाई चाहिँ अर्थ मन्त्रालयको जिम्मेवारी दिएर त्यस्तै हुन्छ भन्ने मैले त्यो बजारको चलेको चर्चालाई सापट्टि लिएको मात्र हो। उहाँले गभर्नरमाथि गरेको चाहिँ आक्रमण त अब हामी दैनिक लेखिरहेको छौँ, त्यो निन्दनीय छ, तपाईँहरूले पनि भन्नुभएको छ। तर सँगसँगै मलाई एउटा के भन्न मन लाग्यो भने अहिलेको सत्ता गठबन्धन नेकपा माओवादीलाई बोकेर तपाईँहरू आफैले सत्तामा पुर्याएको हो, होइन? अब त्यसो
कृपया प्रश्नमा आइदिनु होला, प्रश्नमा आइदिन अनुरोध गर्न चाहन्छु।
यही प्रश्न चाहिँ के अरे विगतमा नेकपा एमाले बनाए, के नेकपा बनाउँदाखेरि तपाईँले सत्तामा पुग्नको लागि उहाँहरूलाई युज गर्नुभयो र अब बन्दुक बोकेको मान्छेलाई तपाईँले सत्तामा ल्याएपछि नतिजा त यही हुन्छ, त्यो त तपाईँले जान्ने कुरा हो। त्यही भएर तपाईँ यसको जिम्मेवारी पार्टीले लिन्छ कि लिन्न, तपाईँहरूमाथि पनि त्यसको चाहिँ दायित्वबोध हुनुपर्ने हो। एक युवराज सरलाई सोधेँ, अर्थतन्त्र साँच्चै धराशायी नै छ कि हामी श्रीलङ्काकै बाटोमा छौँ? सबैले त्यो भनिरहेका छन्, तपाईँहरूले पनि त्यो भनिरहनु भएको छ। 6-7 महिनालाई पुग्ने चाहिँ आयात र वस्तु तथा सेवालाई आयात धान्ने मुद्रा त हामीसँग छ, होइन? रेमिटेन्सको पनि ग्रोथ अहिले 4%ले बढेको छ, त्यो अझै नतिजा त आएको छैन, 4%ले बढेको छ भनिरहेको छ, होइन? अरू मेजर्सबाट पनि अहिले विदेशी करेन्सी आउने चाहिँ सुधार भइरहेको छ। यस्तोमा हामी के श्रीलङ्काकै बाटोमा गएका हौँ? अलि वस्तुपरक तथ्याङ्क सरले चाहिँ बताइदिनु भयो भने आम जनता कम्तीमा हामी चिया पसलदेखि लिएर जहाँ पनि चाहिँ ओहो हामी त सिद्ध्यौँ भन्ने छ। यस्तोमा पार्टीगत हिसाबले नभन्दा पनि वस्तुपरक हिसाबले सरको मैले उत्तर चाहन्छु।
धन्यवाद। प्रश्न अलि छोटो र स्पेसिफिक गरिदिनुको लागि म
नमस्कार, म रोयल आचार्य, अनलाइन खबरमा लेख्छु। धेरै कुराहरू सुन्यौँ, अब विद्वान अर्थमन्त्री भइसक्नु भएको मान्छेहरूबाट थप क्लियर भयो। तर एउटा कुरो अलिकति कन्फ्युजन भएको, यो मुद्रास्फीतिको जुन कुरा गर्नुभयो, मुद्रास्फीतिमा चाहिँ हिजो केपी ओलीकै भनाइसाबले लिने हो भने मुखमा रौँ आएको मुसाकै भूमिका छ कि त्यो रुस र युक्रेनमा भएको युद्धको भूमिका छ, यो अलिकति विषय क्लियर गरिदिनु होला। अनि हामी अहिले 8 महिनाको डाटा केलाइरहेको छौँ, 7 महिनाको भन्दा 8 महिनामा अलिअलि सुधार हो कि जस्तो देखिन्छ। रेमिट्यान्समा पनि यो दर थोरै सुधार भएको अवस्था छ। अब यो चैतको डाटा आइसक्दाखेरि, अब मेरो अनुमानमा हामीले बुझेको चैतको डाटा आइसक्दाखेरि चाहिँ फेरि हाम्रो माइक्रो इकोनोमिक डेटाहरू चाहिँ केही सुधार हुन्छ जस्तो देखिन्छ। त्यो सुधार भए पछाडि बिस्तारै क्रमशः सुधार होला, त्यो सुधार भए पछाडि चाहिँ अर्थमन्त्रीकै कारण अथवा अहिलेको सरकारकै कारण सुधार भयो भन्न सक्ने अवस्था छ छैन, यति दुईटा मेरो जिज्ञासा। Thank you.
यता अगाडि
सबैलाई नमस्कार। म सन्तोष रोकाया विकास न्युज.कममा आबद्ध छु। मैले केही दिन अगाडि यो प्रश्न चाहिँ मैले युवराज कटुवाज्यूलाई सोध्न चाहेँ। केही दिन अगाडि मैले एउटा लेख पढ्ने मौका पाएको थिएँ एउटा सञ्चार माध्यममा। उहाँले त्यो लेखमा कम बेसीकरण अर्थात् वस्तु आयातमा कम मूल्याङ्कन गर्दा राजस्व चुहावट भयो भन्ने खालको सन्दर्भ जोड्नु भएको थियो र अहिले पूर्व अर्थमन्त्रीज्यूले पनि भन्नुभयो। यसमा हामी सत्ताबाट बाहिरिसकेपछि यस्ता खालका विभिन्न समस्याहरू देखाउने, सत्तामा हुँदा अथवा बहाल हुँदाखेरि हामी ती समस्याको समाधान गर्न किन तदारुकता देखाउँदैनौँ? समस्या थाहा छ, समस्या सिर्जना गर्ने मान्छे हामीलाई थाहा छ, तर त्यो समस्या समाधानमा हामी अगाडि किन बढ्दैनौँ? मैले यो प्रश्न राखेँ। अर्को प्रश्न, यहाँको सिफारिसमा नै मन्त्री परिषद बैठकले मन्त्री गभर्नर अधिकारीलाई नियुक्त गर्नुभएको हो। त्यतिखेर निलम्बन हुँदा उहाँको योग्यतामाथि धेरैले प्रश्न खडा गर्नुभएको थियो। अहिलेको यो अवस्था आउनुमा पनि कतै त्यो विषय पनि गम्भीर होइन कि भन्ने आम जनमानसको बुझाइ छ। यसमा अर्थमन्त्री खतिवडा हिस्सेदार बन्ने कि नबन्ने अर्थात् समग्र एमाले यो निलम्बनको हिस्सेदार बन्ने कि नबन्ने? Thank you so much.
अगाडि, अब यहाँ अगाडि हुनुहुन्छ साथीहरू, यता एकैछिन है,
नमस्कार, म हिमाल पौडेल, बाह्र मिडियामा आबद्ध छु। मेरो छ, यहाँहरूले सार्थक हस्तक्षेप गर्नु पर्यो भनेर तिनटै पूर्व अर्थमन्त्रीज्यूहरूले भन्नुभएको छ। त्यो सार्थक हस्तक्षेप भनेको के हो? ठ्याक्कै नीतिगत यो सुधार हुनु पर्यो, यसरी यसरी अगाडि बढ्नुपर्छ, त्यो अहिलेको सरकारले गरेको छैन भने यो हुनुपर्छ भनेर यहाँले ठोस किन दिन सक्नु भएको छैन? के के हो त्यो सार्थक हस्तक्षेप भनेको? धन्यवाद।
अगाडि हुन्छ नि।
नमस्ते, मेरो नाम शरद ओझा। चालु आर्थिक, मेरो तिनवटा प्रश्न छ, जसले जवाब दिँदा नि हुन्छ। चालु आर्थिक वर्षको 8 महिनामा मकै 13 अर्ब, आलु 9 अर्ब, स्याउ 5 अर्ब, प्याज 4 अर्ब, चामल 2 अर्ब, केरा 1 अर्ब बराबरको इम्पोर्ट भएको छ। तपाईँहरूले जुन म्यानिफेस्टो इस्यु गर्नुभएको थियो त्यसमा 2 वर्षभित्र यस्ता चिजहरू अथवा बेसिकली एग्रो बेसलाई सेल्फ रिलायन्ट बनाउने भन्नुभएको थियो। तीनजना नेकपा एमालेको तर्फबाट पछिल्लो 10 वर्षमा करिब 6 वर्ष तपाईँहरूले मन्त्रालय नेतृत्व गर्नुभयो। यो जुन समस्या देखिएको छ अहिलेको सरकारले 7 महिनामा मात्रै ल्याएको समस्या हो कि त्यसमा तपाईँहरूको पनि थोरै थोरै हिस्सेदारी छ भनिदिनु होला। दोस्रो, 3 वर्ष तपाईँको सरकार, 3.5 वर्ष सरकारमा रहनुभयो, जुन आज इम्पोर्ट एकदमै धेरै देखिएको, एक्सपोर्ट थोरै, यो कुनै नयाँ समस्या त होइन। 3.5 वर्षमा तपाईँहरूले कस्ता कस्ता प्रयास गर्नुभयो जसले इम्पोर्ट म्यासिभली बढ्न सक्, के अरे इम्पोर्ट बढो घटोस्, एक्सपोर्ट म्यासिभ होस् भन्ने, त्यसमा के भयो त्यो भनिदिनु होला। थर्ड क्वेसन मेरो, लास्ट 22 मन्थ्समा कोभिड पछिको माघ मसान्तको डेटा नेपाल राष्ट्र ब्याङ्कको हेर्ने हो भने कर्जा 45%ले बढेको देखिन्छ। पछिल्लो असारदेखि करिब 5 खर्ब जति कर्जा एक्सपान्सन भयो होइन। समग्रमा कोभिड पछि 14 खर्ब जति कर्जा एक्सपान्ड भयो। अर्थमन्त्रीले भन्नुभयो जग्गामा गयो, कहाँ कहाँ गयो, त्यहाँबाट सिस्टममा पैसा आएन। तपाईँहरू पनि सरकारमा हुँदाखेरि करिब 9 खर्ब जति कर्जा लगानी भएको थियो, त्यसमा तपाईँहरूले के कस्ता कारवाही गर्नुभयो, कर्जा दुरुपयोग गर्ने मान्छेलाई कहाँ कहाँ समात्नुभयो? यो अहिले क्वेसन जुन रेज गरिरहनु भएको छ यो सबै 7 महिनामै देखिएका प्रब्लमहरू हुँदा 8औं महिनामा अहिलेको गभर्मेन्ट बनिसकेपछि यो कुन कुन गभर्मेन्टले लिएको रङ पोलिसीको कारणले गर्दा आज इकोनोमीमा यस्तो समस्याहरू देखिएको भन्ने हुन्छ। Thank you so much.
धन्यवाद, धन्यवाद। यहाँ शर्मिलाजी यता। मेरो विचारमा मोटामोटी प्रश्नहरू सकिए जस्तो लाग्यो। एउटा अन्तिम प्रश्न शर्मिलाजी।
नमस्ते, म कृष्ण भट्टराई, म अर्थ संसारमा लेख्छु। मेरो प्रश्न चाहिँ जस्तो अघि अर्थमन्त्रीजीले भन्नुभयो कि अहिले अर्थतन्त्र एकदम जोखिमको अवस्थामा छ, यो बेला सरकारले त राजनीति भन्दा पनि सबै दललाई एक ठाउँमा ल्याएर सकारात्मक भूमिका निर्वाह गर्ने पर्ने भन्नुभयो होइन पूर्व अर्थमन्त्रीजीले। तर अब तपाईँहरूले पनि एउटा प्रतिपक्ष दलको भूमिकामा हुँदाखेरि तपाईँहरूले जब प्रतिपक्ष दलमा हुनुहुन्छ यो अवस्थामा तपाईँहरूले पनि एउटा भूमिका निर्वाह गर्नुपर्छ होला। सरकारले यो गरेन त्यो
धन्यवाद। यो विचार यो प्रश्न आइसक्यो। धन्यवाद, धन्यवाद।
तपाईँले आफ्नो भूमिका चाहिँ के निर्वाह गर्नु?
यो प्रश्न अगाडि आइसक्यो। अन्तिम शर्मिलाजी।
नमस्ते, शर्मिला ठकुरी, नेपाल सिनेमा पत्रिकाबाट छु है। मेरो चाहिँ जस्तो 67 प्रेस विज्ञप्ति पनि हेऱ्यो, त्यसमा चाहिँ सबै समस्या मात्रै देखाएको छ क्या, समाधान के हुन्छ त भनेर एउटा देखाएको छैन। अर्को कुरा चाहिँ यो जुन बिओपी चाहिँ 4 खर्ब हुन्छ भनेर जुन तपाईँहरूले दाबी गरिरहनु भएको छ नि, यो भने धेरै ठुलो कुरा हो। यसको लागि चाहिँ यो कम गर्नको लागि चाहिँ एमाले कस्ता खालका चाहिँ सुझावहरू दिन्छ? अनि अर्को कुरो करेन्ट एकाउन्ट जुन 10%का दरले बढ्छ, यो चालु आर्थिक वर्षको चाहिँ लास्टसम्ममा करेन्ट एकाउन्ट चाहिँ 10%, जिडिपीको 10% हुन्छ भन्नुभएको छ। यो 10% हुँदाखेरि त हामी त श्रीलङ्काभन्दा पनि नाजुक अवस्थामा जाने सिचुएसन देखियो। त्यसको लागि एमालेको स्ट्यान्ड के हो र कसरी अगाडि बढ्छ? अनि जस्तो पुँजीगत खर्च भएन भनेर भनिएको छ, हो पुँजीगत खर्च 29देखि 26% अहिलेकै हिजोकै डेटा हेर्ने हो भने पनि त्यो छ। तर एमाले सरकार हुँदाखेरि पनि त्यस्तै त्यस्तै टेन्टेटिभली त्यसै हाराहारीमा मात्रै पुँजीगत खर्च भएको थियो। त्यो हुँदाखेरि यो चाहिँ अहिलेको मात्रै होइन, पहिलेदेखिको यो चाहिँ दीर्घ रोग जस्तो देखिया छ, यसको लागि पनि ऊ छ। अनि अर्को कुरो जस्तो यो डलर घट्दै जाँदाखेरि 9.5 खर्ब एराउन्ड चाहिँ ट्रेड डेफिसिट के अझ डलरको चाहिँ स्कार्सिटी देखिन्छ। जस्तो 20 खर्बको ट्रेड डेफिसिट हुने हो भने हामीसँग 10.5 खर्बको मात्रै डलर चाहिँ आउने ठाउँ छ। त्यसले हेर्दाखेरि हाम्रो 9.5 खर्ब एराउन्ड चाहिँ हाम्रो भएको सञ्चित जाने हुँदाखेरि हामीसँग भोलि आयात गर्ने केही पनि नआउने, आयात गर्न बाहेक डलर नआउने स्थिति छ। त्यो अवस्थामा चाहिँ हामी कसरी अगाडि बढ्छौँ? यहाँभन्दा अगाडि प्रकाश चन्द्र लोहनीको पालामा पनि, प्रकाश चन्द्र लोहनी अर्थमन्त्री हुँदाखेरि पनि जम्मा 3 महिनाको भन्दा पनि तल, 3 महिनाको भन्दा पनि तलको वस्तु तथा सेवा आयात गर्ने चाहिँ त्यो थियो भन्नाले डलर सञ्चित थियो। त्यो अवस्थाको त्यो अलिकति ब्याकग्राउन्ड पनि हामीलाई बताइदिनु, त्यो बेला के भइरहेको थियो, अब के हुनसक्छ आगामी योजना।
ल धन्यवाद।
अनि एउटा लास्ट चाहिँ महिलाले अघि भने एउटा लास्ट क्वेसन चाहिँ जस्तो अहिले हामीले अर्थमन्त्रीलाई चाहिँ ब्लेम गरिराखेका छौँ, सबै हेर्दाखेरि सबै अर्थमन्त्रीले लक्षित नै ब्लेम छ।
कतिवटा क्वेसन हो शर्मिलाजी?
सो यहाँ युवराज खतिवडा सर चाहिँ अर्थमन्त्री हुँदाखेरि एउटा ब्लेम थियो, विशाल ग्रुपसँग चाहिँ टाइअप गरेर चक्लेट र राम्रोसँग उठाएको, त्यो चाहिँ अलिकति होइन, त्यसको बारेमा पनि अलिकति।
यो विषयभन्दा बाहिर नजाउँ शर्मिलाजी, कृपया एकचोटि। त धन्यवाद सबै साथीहरूलाई, केहीले प्रश्न सोध्नु, केहीले मन्तव्य राख्नुभयो, तपाईँहरू सबैलाई धन्यवाद छ। म डाक्टर खतिवडालाई केही जिज्ञासाहरूको उत्तर दिनका लागि पहिला अनुरोध गर्छु।
धन्यवाद। म महिला प्रश्नकर्ताबाटै सुरु गर्छु। इन्ट्रेस्टिङ क्वेसन सोध्नु भएको छ, हल्का फुल्का कुरा पनि सोध्नु भएको छ, जवाफ धेरै दिइसकेको छ, दिनु परेन। एउटा कुरा चाहिँ के, उहाँले इतिहास सम्झाउनु भयो, 2042 सालमा प्रकाश चन्द्र लोहनीले अवमूल्यन गर्नुपर्दाको स्थितिमा 3 महिनाभन्दा कमको रिजर्भ थियो भनेर। अहिले नै मुलुक मुद्रा अवमूल्यन गर्नुपर्ने अवस्थामा पुगेको छैन, पहिलो कुरा प्राविधिक रूपमा भन्दा। त्यतिखेर विनिमय दर चाहिँ स्वतन्त्र छोडिएको पनि थिएन, बजारमा बास्केटमा चल्थ्यो र त्यो बास्केट मैले चलाउँथेँ तपाईँको जानकारीको लागि। अहिले बजारमा छोडिएको छ, त्यस कारणले स्वतः एडजस्ट हुन्छ। लगभग लगभग पेट्रोलियमको मूल्य र डलरको मूल्य त्यसै गरी तय हुने हो भारु बाहेक। त्यसो हुनाले त्यो स्थिति अहिले छैन। दोस्रो कुरा, हामीले रिजर्भ रहिरहँदाखेरि विदेशी मुद्रा सञ्चित हामीसँग रहिरहँदा र 6 महिनाभन्दा बढीको आयात धान्न सक्ने अवस्था भइरहँदा हामी श्रीलङ्का जस्तो अहिले नै औषधि, कागज या खाद्यान्न, पेट्रोलियम पदार्थ आयात गर्न नसक्ने अवस्थामा छैनौँ। तर यो घट्ने क्रम तपाईँ हेर्नुभयो भने भयावह हुन्छ कि हुँदैन? तपाईँले आजभन्दा 8-9 महिना अगाडि 11 महिनाको इम्पोर्ट धान्ने रिजर्भ हामीसँग थियो, अब अहिले 6, 6.5 महिनाकोमा आइसक्यो।
अब अहिले चाहिँ चैत्र मसान्तको डाटा आउँदाखेरि अथवा फागुन मसान्तको डाटा राष्ट्र ब्याङ्कले पब्लिस गर्दा सुधार भयो भने त राम्रो हो, त्यो त राम्रै हो। तर कुरा के हो भने यो जुन गतिले हाम्रो सञ्चितमा ह्रास आइरहेको छ, हामी त्यही बाटोतर्फ हिँडिरहेका छौँ है भनेर हामीले सरकारलाई पूर्व सचेतन गराउनलाई, सरकारलाई चाहिँ यसतर्फ जागरुक भएर करेक्सन गर्नलाई हामी घचघचाइरहेका छौँ, यो कुरा हो। त्यसपछि यो खास गरी प्रतिपक्षी दलको भूमिका के हुन्छ भने प्रतिपक्षी दलको भूमिका त सरकारमा गएपछि समाधान निकाल्ने हो, प्रतिपक्षीले समस्या देखाइदिने हो, समाधान उहाँहरूले गर्ने हो। र त्यो समाधान गर्नको लागि सरकारको जिम्मेवारी लिएर उहाँहरू बस्नु भएको छ नि। र यो समाधानको लागि सहयोग गर्नु पर्यो भने हामीलाई माग्नु पनि त भएको छ, तपाईँहरूले पो माग्नुभयो, उहाँहरूले त माग्नु पनि त पर्यो नि। नमागेको सल्लाह दिँदै त फेरि प्रतिपक्षी दल किन हिँड्नु पर्यो र? यो विषय पनि हो। अब म अघि माथिको सुरुकोबाट जान्छु। सुरुको प्रश्नमा अलिकति राजनीतिक कुरा छ, अलिक तथ्याङ्कको कुरा पनि छ, त्यो उहाँलाई तथ्याङ्क के बुझ्नु भएको छैन, त्यसमा हामी स्पष्ट गरौँला फेरि। त्यसपछि प्रश्न भनेको अर्थतन्त्र पूर्ण धराशायी भएको हो भन्ने विषयमै फेरि पनि धेरै प्रश्नहरू आएको छन्। अर्थतन्त्र धराशायी हुँदैछ, त्यस बाटोमा अघि बढेको छ, हामी सचेत गराउनलाई पत्रकार सम्मेलन गर्दैछौँ। सरकारको चेत खुलोस्, समयमै यो कुरामा कोर्स करेक्सन गरोस्, तर कोर्स करेक्सन गर्ने मान्छेलाई कारवाही गरेर अनि आफै गलत बाटोमा जाने मार्ग प्रशस्त नगरोस्, हाम्रो कुरा त त्यो हो नि त। त्यसरी हामी अघि बढ्न खोजेका छौँ। र अब मुद्रास्फीतिको कुरा के हो भने सामान्य मुद्रास्फीति दर म अर्थमन्त्री हुँदाखेरि 0.5%ले माथि हुँदाखेरि संसदमा चाक्ली मूल्य बढ्यो भनेर अत्यन्त धेरै आलोचना हुन्थ्यो। अहिले त दरै बढेको छ, केही वस्तुहरूको मूल्य 50-60% बढेको छ, कति वस्तुको मूल्य दोब्बर भएको छ। त्यो स्थिति हामीले सामान्य उपभोग्य वस्तुलाई चाहिँ मुद्रास्फीति दरभन्दा बाहिरबाट, औसतभन्दा बाहिरबाट निकालेर हेऱ्यो भने हामी घर चलाउने धेरैलाई थाहा हुन्छ कि हामीलाई मार कहाँनिर परिरहेछ भनेर। त्यो कुराको सन्दर्भमा इन्फ्लेसनलाई मैले उल्लेख गर्न खोजेको र खालि एउटा युक्रेनलाई पनि, युक्रेन रुस युद्धलाई पनि दिने कि अब्जस त्यसको चाहिँ भारी सरकारले मात्रै किन बोक्ने भने ठिक छ, त्यसको कारणले आपूर्ति श्रृङ्खलामा परेका केही समस्याले केही भएका होला, तर मुलुकभित्रै कृत्रिम अभाव सृजना गरिएको छ, मुलुकभित्रै उत्पादन भएका वस्तुहरूको अस्वाभाविक मूल्यवृद्धि गरिएको छ, सामान्य यातायात खर्च बढ्यो अरे भन्दाखेरि निर्माण सामग्रीको मूल्य कतिले बढाइएको छ। यो कुरो त बजार अनुगमन गर्नु पर्थ्यो होला नि। बजारलाई छाडा छोडिदिने, व्यवसायीसँग साँडगाँठ गर्ने अनि युक्रेन र रुसको युद्धलाई मात्रै सम्पूर्ण भार बोकाउने पक्षमा त हुनु भएन नि त तपाईँ हामीहरू। त्यो कुरा मैले यहाँहरू समक्ष राख्न चाहेँ हुँ। त्यसपछि अरू एक दुईवटा प्रश्नहरूको म रेस्पोन्स गर्छु र पूर्व अर्थमन्त्रीज्यू, पार्टीको उपाध्यक्षज्यूलाई म माइक ह्यान्डओभर गर्छु। अन्डर इन्भोइसिङ, व्यापारमा अन्डर इन्भोइसिङ, ओभर इन्भोइसिङको रोग नहोस् भनेर भन्सार प्रशासनमा हामी नेकपा एमालेको सरकार हुँदा गरिएको सम्पूर्ण सुधारहरू तपाईँले नोटिस गर्ने भएको होला। यसको लामो लिस्ट छ, किताबै तयार हुन्छ। एउटा मात्रै उदाहरण दिन्छु, vehicle and consignment tracking system, LC monitoring, भन्सारमा सही मूल्याङ्कन, वस्तुहरू चाहिँ अन्डर चाहिँ परिमाणहरू चाहिँ कम चाहिँ घोषणा गरेर छोड्ने क्रम रोक्ने, सशस्त्र प्रहरीलाई सक्रिय बनाउने, सीमा क्षेत्रका कतिपय गतिविधिहरूलाई नियन्त्रण गर्ने, निगरानी गरेर, यी सब कुराहरू त्यसैको लागि त हो नि। यति धेरै लामो लिस्ट छ कि त्यो तपाईँहरूलाई मैले केही कुराहरू मात्रै भन्न चाहेँ। अब अर्को एउटा चाहिँ गभर्नरको नियुक्तिको सन्दर्भमा भन्नुभएको छ। गभर्नरको कार्यक्षमताको बारेमा अहिलेसम्म त प्रश्नै उठेको थिएन। उहाँहरू सरकारमा आउँदा पनि यतिका महिनासम्म प्रश्न उठेको थिएन। अनि अकस्मात एउटा कुनै घटना घट्यो, आफ्नो स्वार्थ बाजियो, अनि त्यसपछि चाहिँ गभर्नर एकै दिनमा निकम्मा हुने, एकै दिनमा असक्षम हुने पनि हुन्छ र त्यो त घटना विशेषले ल्याएको समस्या हो नि। त्यसकारण गभर्नर असक्षम भएको भए त अर्थतन्त्र यस्तो समस्यामा छ, यसरी हामी ओह्रालो लाग्दैछौँ, रोक्नु पर्यो भनेर कति हप्ता अगाडि त अर्थ मन्त्रालयलाई राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो धारणा सुझावहरू दिएकै थियो। हामी त त्यो सुनिराखेका छौँ नि। त्यसलाई कार्यान्वयन गर्न छोडेर अनि सुझाव दिनेलाई नै कारवाही गर्ने, त्यसो हुनाले यो योग्यताको कुरा होइन, यो नियतको कुरा हो र नियतवश गरिने कुराहरूमा योग्यता भएका मान्छेहरू चाहिँ कारवाहीमा पर्दैनन् भनेर नियतै खराब भएपछि हुने कुरा हो। मैले त्यसमा यति राख्न चाहेँ। त्यसपछि एउटा स्वाधीन र चाहिँ सबल आत्मनिर्भर अर्थतन्त्रको कुरा थियो। हामीले एक दर्जन औद्योगिक वस्तु कृषि उत्पादनमा क्रमशः आत्मनिर्भर हुने भनेर कतिमा 2 वर्ष, कतिमा 3 वर्ष, कतिमा 5 वर्ष भनेका थियौँ। कतिपय वस्तुहरूमा औद्योगिक उत्पादनमा हामी आत्मनिर्भर हुन थालेका थियौँ र कृषि उत्पादनमा पनि केही फड्को मारिँदै थियो। कोभिडको कारणले अलिकति हाम्रा केही उत्पादन सम्बन्धहरू टुटे, त्यसले पनि अलिकति समस्या भयो। तर जति भए पनि आयात भएकै थियो त्यो बेला पनि स्वीकार्छौँ। तर तपाईँले 55, 60, 65% आयात चाहिँ एमाले सरकारको बेलामा भएको थियो भनेर चाहिँ भन्न सक्नुहुन्छ र सक्नुहुन्न नि। तथ्याङ्क त त्यस्तो छैन नि। व्यापार घाटा थियो तर व्यवस्थापन गर्ने तहमा थियो। शोधानन्तर घाटा र चालु खातालाई हामीले व्यवस्थापन गर्ने तहमा हुन्जेल आयातलाई हामीले त्यही रूपमा व्यवस्थापन गर्दै गएका पनि हौँ। तर जब अहिले स्थिति बिग्रन थाल्यो त्यसपछि चाहिँ आयातलाई चाहिँ नियन्त्रण नगर्ने अनि त्यसपछि समस्यालाई ठुलो ठुलो हेर्ने स्थिति बनेको हो। अब कर्जाको दुरुपयोग भएको होला अथवा चाहिँ अन्यत्र कतै गएको होला भन्ने कुराहरू मलाई के लाग्छ भने अत्यन्तै धेरै कर्जा प्रवाह भएको अवस्थामा केही कर्जा दुरुपयोग हुन्छ र त्यो चाहिँ सम्पत्ति जोड्नेतर्फ कर्जा प्रवाह हुन्छ। त्यो बेला अलिकति निगरानी पुर्याउनु पर्ने हुन्छ र ब्याङ्कहरूको बिचमा अस्वस्थ प्रतिस्पर्धाले पनि यो स्थिति ल्याएको हो। हेर्नुहोस्, अत्यन्त कम ब्याजमा बेस रेटभन्दा पनि तल गएर मै सबैभन्दा ठुलो ब्याङ्क हुन्छु, मेरै ब्याजदर सबैभन्दा तल राख्छु र बजारको हिस्सा चाहिँ म धेरै लिन्छु भन्ने प्रतिस्पर्धा, ब्याङ्कहरूको अस्वाभाविक नाफा कमाउने प्रतिस्पर्धाले पनि यो स्थिति ल्याएको हो। त्यसकारणले हाम्रो भनाइ त के हो भने यस्तो स्थिति अघिल्ला नेकपा एमालेको सरकारको पालामा आएको थियो भने त्यसमा बहस गरौँ कुन कुनमा। त मलाई लाग्छ हामी सरकारमा रहन्जेलसम्म कर्जाको वृद्धि 20, 21, 22, 24, 25% भन्दा माथि गएको थिएन र त्यसकारणले त्योभन्दा माथि कर्जा प्रवाह हुन थाल्दा क्रमशः हामीले रोक्दै जान सक्नु पर्थ्यो। त्यसपछि मलाई लाग्छ अब मैले मोटामोटी यहाँ उठेका प्रश्नको जवाब दिएँ र अब म चाहिँ पार्टीको उपाध्यक्ष पूर्व अर्थमन्त्री विष्णु पौडेलजीलाई बाँकी जिज्ञासाहरूको सम्बोधनको लागि अनुरोध गर्छु।
प्रश्नको लागि छलफलमा सहभागी हुनुहुने र प्रश्नहरू सार्नुहुने सबै पत्रकार साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। केही महत्त्वपूर्ण विषयहरूमा हाम्रो पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले यहाँहरूको जिज्ञासालाई सम्बोधन गरिसक्नु भएको छ। मैले त्यस्तो छुटेको त्यस्तो केही लागिहालेको छैन, तैपनि म केही थप स्पष्ट मात्रै गरौँ भनेर म चाहन्छु। एउटा म यहाँसँग के गरौँ भन्न चाहन्छु भनेदेखि नेकपा एमालेको नेतृत्वमा सरकार सञ्चालन भएको बेलामा त्यति बेला भएका सम्पूर्ण कामका लागि, त्यति बेला बनेका नीति, त्यति बेला भएका निर्णय, त्यति बेला भएका काम र त्यसको परिणामको लागि हामी जिम्मेवार छौँ। पार्टीको रूपमा भन्नुहुन्छ भने पार्टी जिम्मेवार छ, व्यक्तिका रूपमा भन्नुहुन्छ भने सम्बन्धित व्यक्तिहरू जिम्मेवार छन्, जिम्मेवार छौँ। यो जिम्मेवारीबाट हामी भाग्दैनौँ। पहिलो कुरा यो हो। दोस्रो कुरो म के भन्न चाहन्छु भने नेकपा एमालेको शासनकालमा हामीले अघि जुन तथ्याङ्क हामीले प्रस्तुत गऱ्यौँ, यो कुनै हामीले प्रस्तुत गरेको तथ्याङ्क होइन, हाम्रा सामनेमा विद्यमान तथ्याङ्कहरूलाई हामीले स्मरण गरेको मात्रै हो। ती तथ्याङ्कहरूले के बताउँछ भनेदेखि हामीले नेकपा एमाले शिर निहुराउने गरी होइन, शिर उच्चा गर्ने गरी मुलुकको अर्थतन्त्रलाई सबल तुल्याउने सन्दर्भमा योगदान गरेको छ। त्यसकारण हामी हाम्रो कार्यकालमा भएका कामका प्रति गर्व गर्दछौँ, जिम्मा पनि लिन्छौँ र हामी गर्व पनि गर्दछौँ। यो कुरा म राख्न चाहन्छु। दोस्रो कुरो यहाँले यहाँ के चाहिँ म यहाँसँग आग्रह गर्न चाहन्छु भनेदेखि तपाईँहरूका पालामा पनि समस्या थियो नि, अहिलेको समस्याको चर्चा किन गर्ने? सायद यो कोणबाट छलफलमा हामी सहभागी भयौँ भनेदेखि हामीलाई अगाडि बढ्न गाह्रो पर्छ होला। आज हामी जहाँ छौँ, हाम्रा सामनेमा जस्ता प्रश्नहरू छन्, जस्ता समस्याहरू छन्, ती चिजमा आजै छलफल गर्नुपर्छ। इतिहासको सम्झना गरेर आजका समस्यालाई हामीले चाहिँ व्यवस्था गरेर चाहिँ अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्दैन। त्यस कारणले आजका समस्याको जवाब चाहिँ हिजोको समस्या हो भनेर पन्छिन हामीले मिल्दैन, त्यसरी हामी नसोचौँ भनेर म आग्रह गर्न चाहन्छु। यो समस्या मात्र देखाउनुहुन्छ, समाधानको कुरा भनेर अघि यहाँ राख्नु भएको थियो। हाम्रो डाक्टर युवराजले खतिवडाले त्यसको जवाब दिइसक्नु भएको छ। हामीसँग जवाब छ, तर यो जवाब चाहिँ हामीले यो अहिलेको सरकारलाई यी प्रश्नहरूको जवाफ चाहिँ सरकारलाई सुनाएर काम लाग्छ भन्ने लाग्दैन। पहिलो त सुन्नै चाहँदैन, दोस्रो कुरा हामीले सुनाएर काम लाग्छ भन्ने पनि हामीले देखिरहेको छैनौँ। त्यस कारणले सार्थक हस्तक्षेप हुनुको अर्थ के हो भने जनस्तरबाट, नागरिक समुदायबाट, मिडियाबाट, बुद्धिजीवीहरूबाट सशक्त ढङ्गले आवाज उठ्नु पर्यो कि मुलुक यो आर्थिक दृष्टिकोणले आर्थिक क्षेत्रमा यो खालको चाहिँ चुनौतीको सम्मुख धकेलिँदैछ, यहाँ यसबाट जोगाउनका निम्ति भनेर जनस्तरबाट चाहिँ आवाज उठ्नुपर्ने, त्यसका निम्ति पहल हुनुपर्ने, त्यसका निम्ति प्रयास हुनुपर्ने आवश्यकता देख्छु। त्यसका निम्ति नेकपा एमाले प्रमुख प्रतिपक्षको नाताले जनस्तरको आवाजलाई मुखरित गर्न, त्यसलाई लिड गर्न एमाले तत्पर छ भन्ने कुरा मैले यहाँलाई बताउन चाहेको। एउटा प्रश्न यहाँले राख्नु भएको छ माओवादीको सन्दर्भमा। बन्दुक हिजोको सन्दर्भ साथीहरूले बन्दुक बिसाएर संविधान अन्तर्गत प्रतिस्पर्धामा आउनुभएको हो, त्यस कारणले बन्दुकको सम्झना अहिले गरिरहनु पर्ने आवश्यकता हामी ठान्दैनौँ। तर प्रश्न के हो भनेदेखि हिजो माओवादीलाई सरकारमा सामेल गरेको तपाईँहरूले पनि उहाँहरूलाई यो हैसियतमा ल्याउनका निम्ति भूमिका निर्वाह गरेको जरुर हामी त्यो कुरा मन्जुर गर्छौँ। माओवादीलाई यो भूमिकामा ल्याउनका निम्ति एमालेको योगदान छ, त्यो चाहिँ म मन्जुर गर्छु। किनभने पछिल्लो निर्वाचनकै कुरा गर्नुहुन्छ भने नेकपा एमालेसँग चुनावी तालमेल भएको थिएन भने र नेकपा एमाले उदारताका साथ त्यस तहको चाहिँ एउटा समझदारी गरेको थिएन भनेदेखि माओवादी केन्द्रको यो हैसियत चाहिँ सायद बन्दैन थियो। त्यो कुरामा त्यो कोणबाट यहाँले गर्नुहुने जिज्ञासामा मेरो सहमति नै हुन्छ। तर कुरा के हो भनेदेखि हामी नेकपा माओवादीलाई के भनेदेखि सँग चुनावी तालमेल गर्दा, नेकपा माओवादीलाई सरकारमा सामेल गर्दा, पार्टी एकता गर्दा, अलग हुँदा, जेसुकै अवस्थामा पनि माओवादीका गलत सोचहरू, हिजोका गलत सोचहरूलाई अनुमोदन गरेर गलत सोचको पछाडि लतारिने गरी हामीले कहिले पनि गरेका छैनौँ। माओवादीलाई सही सोचमा, सही विचारमा, लोकतान्त्रिक विचार, लोकतान्त्रिक प्रणालीमा चाहिँ रूपान्तरित गर्ने हिसाबले, सही विचार सही मूल्यमा रूपान्तरित गर्ने हिसाबले पहल गरेका छौँ। त्यस कारणले एमाले माओवादीका गलत विचारको पछि लागेको छैन, बरु माओवादीलाई ठिक विचारको पछि लाग्नका निम्ति भूमिका निर्वाह गरेको छ। यो तथ्यलाई स्मरण गर्नुभयो भनेदेखि माओवादीसँगको एमालेको सम्बन्धलाई ठिक ढङ्गले बुझ्न मद्दत पुग्छ होला भन्ने म ठान्दछु। र जहाँसम्म मोटामोटी रूपमा यहाँहरूले राख्नुभएका जिज्ञासाहरू यिनै भए र म लास्टली के अनुरोध गर्छु भनेदेखि अहिले चाहिँ साँच्चै नै हामी धेरै ठुलो सङ्कटको सम्मुख छौँ। यदि स्टेरिङ दरसँग समातेर ठिक दिशामा घुमाउन तयार नहुने हो भनेदेखि हामी चाहिँ भोलि धेरै ठुलो सङ्कटको चाहिँ सामना गर्नुपर्ने स्थितिमा पुग्न सक्छौँ। यो सच्चाइलाई हृदयङ्गम गर्दै यो बिग्रिँदै गरेको अर्थतन्त्रलाई सही दिशामा फर्काउनका लागि मिडियाकर्मी साथीहरूबाट धेरै ठुलो रचनात्मक सकारात्मक योगदानको हामी अपेक्षा गर्छौँ। यति भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद उपाध्यक्ष कमरेड। उपस्थित भइदिनु भएकोमा सबै सञ्चारकर्मी साथीहरूलाई नेकपा एमाले केन्द्रीय प्रचार विभागको तर्फबाट हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र आजको यो कार्यक्रमका अध्यक्ष हाम्रो विभागका प्रमुख पीपी सुब्बा गुरुङको निर्देशअनुसार यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु।
नबोल्ने
बाहिर चियापानको व्यवस्था छ, सबै साथीहरू त्यसमा सहभागी हुन फेरि पनि धन्यवाद।
अलि आउँथ्यो नि त चोटिलो।